नमस्कार, म साहित्यिक अभिवादन आदरणीय श्रोता महानुभावहरूमा। म मेरो आफ्नै YouTube च्यानल Girija Kunwar official YouTube च्यानल मार्फत धादिङको छोरी प्यारी बहिनी सपना कुँवरको चारवटा मुक्तक लिएर तपाईँको माझमा उपस्थित भएको छु। मुक्तक वाचन गर्दै गर्दा कहीँ कतै गल्ती भएमा क्षमा प्रार्थी छु। साथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यस्तै गिरिजा कुँवर अफिसियल फेसबुक पेजमा गएर पनि फेसबुक पेजले फलो गरी जोडिनु होला। यस्तै साहित्यिक रचनाहरू तपाईँले युट्युब र फेसबुक पेजमा भेट्न सक्नुहुन्छ। म सपना कुँवरको चारवटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। के गरी चुल्हो बल आगोमा बल्ला सोच्नु भएन, चर्किएको मन कसरी सम्हाल्ला सोच्नु भएन। के गरी चुलोमा आगो बल्ला सोच्नु भएन, चर्किएको मन कसरी सम्हाल्ला सोच्नु भएन। हाकिम साहेब जागिरबाट निकाल्नु अगाडि, हाकिम साहेब जागिरबाट निकाल्नु अगाडि दुःखमा परिवारलाई कसरी पाल्ला सोच्नु भएन, दुःखमा परिवारलाई कसरी पाल्ला सोच्नु भएन। के गरी चुलोमा आगो बाल्ला सोच्नु भएन, चर्किएको मन कसरी सम्हाल्ला सोच्नु भएन। आँसुलाई पनि देख्छौ तिमीले पानी जस्तो, आफ्नै पीडा लाग्छ कुनै कहानी जस्तो। आँसुलाई पनि देख्छौ तिमीले पानी जस्तो, आफ्नै पीडा लाग्छ कुनै कहानी जस्तो। तिमीले मेरो जीवन मसान घाट सोचेर राम्रै गर्यौ, तिमीले मेरो जीवन मसान घाट सोचेर राम्रै गर्यौ। लाग्दैन मलाई पनि जिन्दगी जिन्दगानी जस्तो, लाग्दैन मलाई पनि जिन्दगी जिन्दगानी जस्तो। आँसुलाई पनि देख्छौ तिमीले पानी जस्तो, आफ्नै पीडा लाग्छ कुनै कहानी जस्तो। देऊ या नदेऊ मिठो बोली वचन अब फरक पर्दैन, तिमी आफ्नै बन या पराई बन अब फरक पर्दैन। देऊ या नदेऊ मिठो बोली वचन अब फरक पर्दैन, तिमी आफ्नै बन या पराई बन अब फरक पर्दैन। छुटिएर रहे पनि पछि बाटो फरक फरक भएपछि, छुटिएर रहेपछि बाटो फरक फरक रहेपछि, तिमी आफ्नै भन या दुश्मन भन अब फरक पर्दैन। तिमी आफ्नै भन या दुश्मन भन अब फरक पर्दैन। देऊ या नदेऊ मिठो बोली वचन अब फरक पर्दैन। तिमी आफ्नै बन या पराई बन अब फरक पर्दैन। स्वार्थको लागि सम्बन्ध जोडेको देखेको छु, समाएका हात छोडी पाइला मोडेको देखेको छु। स्वार्थको लागि सम्बन्ध जोडेको देखेको छु, समाएका हात छोडी पाइला मोडेको देखेको छु। जब आफूले चाहेको कुरा पुरा नहुने थाहा हुन्छ नि, जब आफूले चाहेको कुरा पुरा नहुने थाहा हुन्छ नि, सही हुँदा हुँदै गन्तव्यमा नपुग्दै छोडेको देखेको छु। सही हुँदा हुँदै पनि गन्तव्यमा नपुग्दै छोडेको देखेको छु। स्वार्थको लागि सम्बन्ध जोडेको देखेको छु, समाएका हात छोडी पाइला मोडेको देखेको छु।